हेलो प्रभु, कता हो, के छ खबर?
आजको निवेदन आज बिहान पनि होइन, हामी तिनचोटि गइसक्यो।
आज बिहान दिएको।
यो बाटो
अब हरबार माग्दाखेरि चाहिँ अब गरिदिनु पर्ने हो भनेर।
यो हाम्रो रहर होइन, यो हामीलाई एकदम बाध्य परेर आज यस्तो गर्न भयो, बाध्य भएको हामी। यो हाम्रो बाध्यता होइन, कसैलाई दुःख दिने हाम्रो बाध्यता होइन। हाम्रो यो सडकमा पर्छ भनेर कसैले पनि सुन्नु भएन। हामी बारम्बार प्रशासन अनि सडकमा गइरहेको, अनि यो सडकमा पर्छ भने हामीलाई कसले नि वास्ता गरेन।
गाउँपालिकामा नि गयो,
नगएपछि अब हामी पालिकामा नि पहल गरिदिनुहोस् भनेर गयो, अनि कतैबाट पनि पहल भएन भनेपछि यो सडक मात्र भनेर छोड्नु भएन। यो पनि यो खरबजङ गाउँपालिकाभित्र पर्छ, यो पनि जोमसोमभित्र पर्छ भन्ने बुझेर पहल गरिदिनु पर्यो।
जोमसोमभित्रै हो।
अनि छिटोभन्दा छिटो काम हुनु पर्यो। हिउँदो सकिएसँगै बर्खा परेको भएर हाम्रो दिनमा भोक छैन, रातमा निद्रा छैन। खोलाको कलर सेतो कालो परिवर्तन भइरहेछ। भोलि भत्केर झुटो आश्वासन भन्दा अहिले हामीलाई सहयोग चाहिएर यो बाध्य भएको। अब यो यात्रुहरूप्रति चाहिँ क्षमा चाहन्छु, यो हाम्रो एकदम बाध्यता हो, यो हाम्रो रहर होइन।
बाध्य भएर हो, नत्र भने है बाध्यता हो।
भनेपछि सेस अब यो सडक भाँसिएको कारणले गर्दा तपाईँहरूको चाहिँ यो चाहिँ बस्ती चाहिँ अलिकति जोखिममा पऱ्यो भन्ने हो तपाईँहरूको।
अनि के पत्रकारजी हेर्नु न, हजुर
यो बर्खा यो खोला बढ्नुभन्दा अगाडि नै बाटो निर्माण हुनु पऱ्यो भन्ने भनाइ हो।
पर्यो, खोला त बन्ने बेला भयो।
खोलाको कलर त दिनदिनै चेन्ज हुँदैछ।
अनि के अनि पत्रकारजी सुन्नु न, उ त्यहाँ एकचोटि खिच्नु न, त्यहाँ पनि खिच्नु न एकचोटि। उहाँ पानीबाट छ नि ठुलो एरियाले बनाएर अहिले झन् हाम्रो यो खोलाको धार पर्छ यहाँ। अनि यस्तो पनि देशको विकास हुन्छ, मुस्ताङको विकास यस्तो हुन्छ।